विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।
प्रगतिलाई सम्मान गर्दै अब आउँदो दिनहरूमा धेरै नेपालीहरूले अकालमा ज्यान गुमाउनु परेको र एकदमै करेन्ट लागेर बित्ने खालका घटनाहरू दिनादिन बढ्दै गएको, अपाङ्ग भएको अवस्थाहरू चाहिँ छन्। देश विदेशबाट सहयोगका अपेक्षा गर्दै दिनदिनै सोसियल मिडियामा आएका घटनाहरू अत्यन्तै दुःखदायी छन्। त्यस कारणले यो ढुक्कसँग एउटा बाँच्न पाउने अधिकार र ढुक्क भएर विद्युतलाई प्रयोग गर्न पाउने जनताको अधिकारलाई पनि मध्यनजर गर्दै कस्ता खालका कार्यक्रमहरू अगाडि बढाउनु भएको छ, त्यसबारेमा केही जोडेर भन्नुहुन्छ। धन्यवाद।
धन्यवाद तपाईँले। र
देशका इमान्दार सेवक नेपालका शान, देशका इमान्दार सेवक नेपालका शान, स्वागत छ जापानमा आदरणीय कुलमान। बुढेसकालको खुसी इच्छा बाआमाको, बुढेसकालको खुसी इच्छा बाआमाको, हरेक घरमा जन्मिउन् घिसिङ जस्तै सन्तान, स्वागत छ जापानमा आदरणीय कुलमान। विद्युतको क्षेत्रमा गरेको यो उपलब्धिसँगै म यहाँनिर जलस्रोत र सिँचाइ मन्त्री पनि हामीमा उपस्थित भएको कारणले गर्दा शुद्ध खानेपानीको अभाव देशभरि खड्किरहेको बेलामा खानेपानीको लागि यहाँहरूको योजना के छ र कृषि प्रधान देशका तपाईँ सिँचाइ मन्त्री असार साउनमा रोपाइ गर्न नपाएर धान विदेशबाट आयात गर्नु परेको यो अवस्थामा तपाईँ कृषकको लागि र सिँचाइ तथा जलस्रोतको लागि विद्युत बाहेक अरू के एजेन्डा र योजना लिएर आउनुभएको छ?
धन्यवाद इन्द्रजी। समय।
जो विद्युतको मिटर दिनुहुन्छ, घरमितलाई मात्रै नभएर जो मान्छे बस्छन् भाडामा उनलाई पनि अलग किसिमको सब मिटर दिने सिस्टम बनाउन सके नेपाल सरकारबाट राम्रो हुने थियो। त्यो मेरो एउटा सुझाव मात्रै हो, बाँकी गर्ने काम हजुरहरूको।
धन्यवाद। र हामी
दिएको छ, किनभने हाम्रो दोलखाको तेस्रो जलविद्युत आयोजनाको बारेमा हाम्रो टिबिआई ग्रुप र तपाईँको त्यो चाइना कम्पनी दुईवटासँग 650 मेगावाटकोलाई झारेर 200 मेगावाट बनाउने तपाईँहरूको एउटा जो लक्ष्य छ त्यो दोलखावासीलाई साह्रै चिन्तित विषय छ र तपाईँहरूले त्यो विषयलाई तपाईँहरूले 200बाट 650मा पुर्याउनु भएन भने दोलखा जिल्लामा कुनै कम्पनीलाई हामीले त्यहाँ टेक्न पनि दिने छैनौँ।
ऊर्जा मन्त्रीज्यूलाई कुलमान जस्तै जन्माउने भावी योजना के छ, यो एउटा प्रश्न, किनकि धेरै कुलमानहरूको आवश्यकता परिसकेको छ। एउटा कुलमान गइसकेको अवस्थामा दोस्रो कुलमान जन्माउने योजना एउटा कुलमान सरले चाहिँ आफूले गरेको कामलाई त्यो स्कुलिङ गर्ने, स्कुलिङको व्यवस्था कस्तो छ हजुरको योजना, त्यो दुईटा। र खोला झोलामा हालेर अहिले वर्षमा सरले कुरा गर्नुभयो 3500 मेगावाट उपलब्ध के अरे योजना छ हाम्रो भावी योजना भन्नुभएको छ तत्कालीन एक वर्षको। झोला खोलामा हालेर, खोला झोलामा हालेर हिँड्नेहरूलाई कारवाहीको व्यवस्था के छ?
धन्यवाद।
र हामीले एउटा मात्रै एउटा प्रश्न, एकदम इम्पोर्टेन्ट प्रश्न म सोध्न चाहन्छु।
समय दिनु होला।
हाम्रो नुवाकोट जिल्लाको दुब्जेश्वर महादेव भनेको चाहिँ अत्यन्त प्रख्यात हो, अत्यन्त त्यसको निम्तिलाई के भन्छ भने त्यसलाई त्यसको अत्यन्त छ, त्यसको के हो, त्यसको महत्त्व छ।
धन्यवाद।
त्यसकारण त्योभन्दा ठिक्क माथिमा गएर चाहिँ जलविद्युत आयोजना योजना गर्ने भनेर चाहिँ कसैले खोलामा झोलामा हालेर हिँडिरहेको छ, त्यसलाई
धन्यवाद। समयको अभावको कारणले मैले मागिदिइहाल्छु। प्लिज यो सिधाइदिनु होला।
मेरो चाहिँ घर हो र त्यहाँ बुढी गण्डकीको अहिले पछिल्लो समयमा धेरै चर्चामा आइराखेको छ र विशेष गरी बुढी गण्डकीको जुन प्रभावित क्षेत्रमा पर्ने आरुघाट बजार लगायतका त्यहाँको ऐतिहासिक महत्त्व राख्ने बजार चाहिँ डुबानमा पर्ने अवस्था र त्यसको मुआब्जाको कुरोहरूमा धेरै विवादित कुराहरू सुनिराखिएको छ र सरकारले त्यसमा स्थानीय जनताको चाहिँ ध्यान मतलब सुनवाई भएन भन्ने कुराहरू आइराखेको र मलाई चाहिँ त्यहाँको सम्बन्धित क्षेत्रको साथीहरूले चाहिँ यो प्रश्न जसरी भए पनि सोधिदिनु होला है भनेर चाहिँ आएको भएर मैले यसको प्रतिनिधित्व गर्दै यो प्रश्न यहाँलाई सोध्न चाहन्छु। त्यो मुआब्जा वितरण लगायतका कुरामा बुढी गण्डकीको अहिलेको योजना कहाँनिर अड्केको छ र के भइराखेको छ, अलिकति स्पष्ट पारिदिनुहुन्छ कि?
कुलमान सरलाई तपाईँ आउनुभन्दा अगाडि जुन ऊर्जाहरू चाहिँ कहाँ गएको थियो, त्यो खपत कसरी भयो, त्यो जवाब हामी जनताले बुझ्न पाउँछ कि पाउँदैनौँ। र अनि मन्त्रीज्यूलाई चाहिँ जुन हामी अब 2020 भिजिट 2020को योजना ल्याइरहेको छ, त्यसमा चाहिँ सरकारबाट सफा स्वच्छ खानेपानीको व्यवस्था हुन्छ कि हुँदैन, जति पनि पर्यटकहरू जाँदाखेरि यो कुरा ऊर्जा मन्त्रीको के चाहिँ उहाँको चाहिँ सहयोग हुन्छ यो कुरा चाहिँ जलस्रोत मन्त्री भएकोले चाहिँ।
धन्यवाद।
केही सम्झौताहरू गरेका थिए उत्पादकहरूसँग, डेभलपरहरूसँग पहिले।
ती सम्झौताहरू पालन भएनन् भन्ने गुनासो केही डेभलपरहरूमा छ। जस्तो कि केही विशेष समस्याग्रस्त पुराना 1 देखि 5 मेगावाटका पुरा ससाना जलविद्युतहरू छन् जसले ऊर्जा सङ्कटको बेलामा महत्त्वपूर्ण योगदान गरेका थिए। विशेष गरेर उनीहरूको उत्पादन चाहिँ द्वन्द्वकालमा बढी भएको थियो। द्वन्द्वकालमा ऊर्जाको अत्यन्त सङ्कटको बेलामा जसले सहयोग गरे साना जलविद्युतहरू, विशेष गरेर 1 देखि 5 मेगावाटसम्म, तिनीहरूकोलाई अहिले अत्यन्तै केही समस्याहरू परेको छ। उनीहरूको मागको सम्बोधन हुनुपर्छ र त्यसपछि पनि अर्थ मन्त्रालयले केही विद्युत उत्पादकहरूसँगको सहमति गरेका सहमतिहरू कार्यान्वयन भएनन् भन्ने पनि छ। अर्को कुरा महत्त्वपूर्ण कुरा के छ भने ती साना जलविद्युतहरू त्यो बेलामा 1 मेगावाटको त्यो पिपिएको त्यो कन्ट्र्याक्ट पेपर हुन्छ, त्यसमा जुन सहमति हुन्छ सम्झौतामा लेखिएको कुरा पनि त्यो कार्यान्वयन भएको छैन। त्यसमा आवश्यकता अनुसार राष्ट्र ब्याङ्कको दरको अनुसार पिपिएको रेट बढाइनेछ भनेर स्पष्ट लेखे तापनि त्यसको कार्यान्वयन भएको छैन भन्ने गुनासो हामी सुन्न आएको छ।
दाइ घटाइदिनु होला।
त्यसमा अहिले।
धन्यवाद दाइ, माफी चाहन्छु तपाईँको क्वेसनको लागि।
मेरो प्रश्न के अरे कार्यकारी प्रमुख कुलमान घिसिङज्यूलाई एउटा प्रश्न, त्यसपछि माननीय मन्त्रीज्यू वर्षमान पुनलाई एउटा प्रश्न गर्छु म चाहिँ। अब कुलमान घिसिङज्यूलाई सर्वप्रथम त म सलाम गर्न चाहन्छु, उहाँ मेरो दाई पनि हुनुहुन्छ, मेरो दाईको क्लासमेट पनि हुनुहुन्छ। र त्यसपछि उहाँलाई म एउटा कुरा भन्छु, जुन 2 वर्षभित्रमा हजुरले यो यति ठुलो परिवर्तन कसरी ल्याउनु भयो, त्योभन्दा अगाडि के थियो र यो परिवर्तन आयो भन्ने कुरा मात्रै होइन, यो कसरी भयो त्यसको बारेमा स्पष्ट पारिदिनु होला। त्यसपछि मन्त्रीज्यू वर्षमान पुनलाई म के भन्न चाहन्छु भने अस्ति 15 तारिकमा हामीले काठमाडौँमा अन्नपूर्ण होटलमा यो जापानको प्रोजेक्टहरू जाइका जापानिज एम्बेसी र नेपाल सरकारका लगभग 35 जना सांसद र मन्त्रीहरूलाई राखेर हामीले एउटा के अरे अन्तर्क्रिया कार्यक्रम गरेको थियौँ। त्यसको कोअर्डिनेसन गर्नुभएको थियो रामप्रसाद सापकोटा देवसिकाजीले र रमेश पौडेलले, जो अहिले युवा र उहाँ त्यसको हामीले एउटा हाइड्रो पावर सम्बन्धी हामीले एउटा प्रोजेक्ट लिएर गएको थियौँ र उहाँलाई हामीले एउटा प्रोग्राममा गेस्ट पनि बनाएर बोलाएको थियौँ।
राजनजी धन्यवाद, तपाईँले समय अभाव भएको भएर तपाईँलाई मागेँ।
उहाँले किन आएर त्यसलाई क्लियर।
छ, अघि उहाँले भन्नुभयो नेपाल विद्युतमा अहिले सस्टेनेबल भइसकेको छ भनेर भन्नुभयो, तर मैले धेरै ठाउँमा हेर्दाखेरि अहिले पनि इन्डियाबाट हामीले 500देखि 600 मेगावाट चाहिँ हामीले विद्युत इम्पोर्ट गरिरहेका छौँ। के यो कुन चाहिँ सत्य हो? या त इन्डियाले दिएको डाटा गलत हुनुपर्छ, या हजुरलाई त्यो विज्ञ हुनुहुन्छ, त्यो विज्ञ भएको नाताले तपाईँले वास्तविकता भन्नु होला। किनकि हामी डक्टरकोमा आइरहेका छौँ, विद्युतको डक्टर तपाईँ हुनुहुन्छ, तपाईँले गलत इन्फर्मेसन दिनुभयो भने हामीलाई चाहिँ अलिकति अननोन हुनसक्छ। त्यो कुरा यहाँले राम्रोसँग एकचोटि फेरि मेरो यो प्रश्नको रूपमा भयो। र अर्को कुरो के भने आज देशको ऊर्जा मन्त्री र एउटा होनहार व्यक्तित्व यहाँ हुनुहुन्छ, एक मिनट एक हुनुहुन्छ, र उहाँहरूलाई म के भन्न चाहन्छु भने अघि मन्त्रीजीले भन्नुभयो 1 मेगावाट बराबर 20 करोडमा हामी चाहिँ तयार गर्न सक्छौँ भनेर भन्नुभयो, तर जापानमा हामी 90,000को हाराहारीमा छौँ भन्छौँ र 90,000 पुग्नु पर्दैन, हामीले 50,000को हाराहारीमा पनि हामीले 500देखि 600 मेगावाट विद्युतको लागि लगभग लगभग हामीले 12देखि 15 लाख रुपियाँ हामीले 4 वर्षमा हाले पुग्दो रहेछ।
क्षमा चाहन्छु, समय एकदम सकाइदिनु होला। मैले फेरि पनि माफी मागेँ।
4 वर्षमा पुग्यो भने
धन्यवाद अरुण दाई। अब यो बिचको लागि माइक तयार पारिदिनु होला साथीहरूलाई।
यदि यो कुरा हुन सक्छ भने हामी जापानवासीले मात्रै 500-600 मेगावाट हामीले बनाउन सक्छौँ। यसको चाहिँ इनिसिएसन हाम्रो मन्त्रीज्यू अथवा चाहिँ कुलमान सर जस्तो एउटा व्यक्तित्वले आज नै बोलिदिनु भयो भने जापानवासीहरूबाट पनि केही हुन्थ्यो भन्ने कुरा मेरो छ।
धन्यवाद दाई, तपाईँको
को बारेमा म जवाफ दिन्छु, बाँकी विषय हाम्रो मन्त्रीज्यूले दिनुहुन्छ। पहिलो कुरा चाहिँ यो लोड सेडिङ त अन्त्य भयो, यो इम्पोर्ट गरेर भएको लोड सेडिङलाई चाहिँ यो डाटा लुकाइयो भन्ने किसिमको धेरै ठाउँमा कुरा आउँछ। यो इम्पोर्टको स्ट्याटसलाई चाहिँ किन आएन भन्ने जस्तो कुरा आयो, त्यो एकदमै जेन्युन कुरा हो। म त्यसमा अलिकति ब्रिफिङ के अरे चाहिँ प्रश्न पार्न चाहन्छु। अब विद्युत प्राधिकरणमा आजभन्दा 3 वर्ष अगाडि हाम्रो खपत 3 अरब 35 करोड जति थियो। 3 अरब 35 करोड युनिट वार्षिक खपत थियो। हामी करिब 3500 गिगावाट our भन्छौँ र त्यो बेला करिब 1700 गिगावाट our चाहिँ हाम्रो इम्पोर्ट थियो। करिब 42%, 43% चाहिँ हाम्रो इम्पोर्ट थियो त्यो बेला। तर लोड सेडिङ 14-15 घन्टा थियो। आज विद्युत प्राधिकरणको खपत करिब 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 7000 युनिट पुगेको छ, करिब खपत डबल भएको छ। इम्पोर्ट त्यो बेलाको 1500 के अरे 15 अरबको इम्पोर्ट अहिले यसपालि 13 के अरे 23 अरब पुगेको छ। हाम्रो डाटा लुकाइएको छैन, डाटा प्रष्ट छ। हाम्रो वेबसाइटमा जानुभयो भने इम्पोर्ट कति भयो, हाम्रो जेनेरेसन कति भयो, सबै कुरो प्रष्ट छ, त्यसमा लुकाउनु पर्ने अवस्था छैन। मैले भन्न खोजेको के हो भने यत्रो चाहिँ डबल हाम्रो खपत हुँदा पनि र हामीले करिब 6-7 अरबको बढी चाहिँ इम्पोर्ट गरेका छौँ। त्यसले नेपालमा लोड सेडिङ अन्त्य भएको छ। र यो चाहिँ यसपालिबाट तपाईँहरूले जुन 500-600 मेगावाटको चाहिँ इम्पोर्ट गरिरहेछ भन्ने कुरा गर्नुभएको छ, त्यो मेगावाट भनेको हाम्रो लोड भनेको हरेक घन्टा घन्टामा फरक हुन्छ। बिहान एउटा हुन्छ, दिउँसो एउटा हुन्छ, राति पिक टाइममा एउटा चाहिँ डिमान्ड हुन्छ। इम्पोर्ट पनि त्यही हिसाबले कहिले जेरो पनि हुन्छ, कसै कहिले 100 मेगावाट हुन्छ, कहिले 500 मेगावाट हुन्छ। त्यो भनेको चाहिँ ड्राई सिजनको इम्पोर्ट हो, अहिलेको हाम्रो वेट सिजनको इम्पोर्ट होइन। र वेट सिजनमा अहिले हामीले पिक टाइममा कहिले इम्पोर्ट पनि गर्छौँ र हामी 15-16 घन्टा एक्सपोर्ट पनि गर्छौँ। यो इम्पोर्ट एन्ड एक्सपोर्ट भनेको टु वे चलिरहन्छ। त्यो भएको हुनाले तपाईँहरूले त्यो देख्दाखेरि एक घन्टाको इम्पोर्टलाई यति मेगावाट होइन, हाम्रो इनर्जी कति इम्पोर्ट भयो भन्ने कुरामा एकदमै महत्त्वपूर्ण छ। मैले भन्न खोजेको के हो भने आज यसपालिबाटै हामीले एक्सपोर्ट गर्न पनि सफल भयौँ र नेक्स्ट इयरबाट हामी वेट सिजनमा हामी बढी एक्सपोर्ट गर्छौँ, ड्राई सिजनमा कम इम्पोर्ट गरे पनि पुग्ने स्थितिमा हामी नेट एक्सपोर्टरको रूपमा हुन सक्छौँ भनेको हो। त्यो भएको हुनाले यो इनर्जी ब्याङ्किङदेखि लिएर इनर्जी ब्याङ्किङ भनेको वेट सिजनमा हामी एक्सपोर्ट गर्ने, ड्राई सिजनमा त्यही इनर्जीलाई इम्पोर्ट गर्ने हिसाबले हामीले भन्न खोजेको हो। किनभने हाम्रो हाइड्रोलोजी, हाम्रो चाहिँ नदी नाला ड्राई सिजनमा गएपछि धेरै कम हुन्छ, 1/3मा झर्छ। त्यो भएको हुनाले त्यो केही समय चल्छ र हाम्रोमै सेल्फ सफिसियन्ट हुनलाई अझै हामीले 1-2-4 वर्ष लाग्छ। 100% ड्राई सिजनमा पनि हामीलाई इम्पोर्ट गर्नु नपर्ने स्थितिमा, तर हामी वेट सिजनमा धेरै नै एक्सपोर्ट गर्दाखेरि हामी नेट एक्सपोर्टरको रूपमा हुन्छ भनेको हो। अब अर्को कुरा चाहिँ यो धेरै यो अहिले जुन अघि मन्त्रीजीले भन्नुभयो रिलायबिलिटी, क्वालिटी, सेफ्टी चाहिँ हाम्रो अहिलेको च्यालेन्ज हो। बत्ती लोड सेडिङ छैन भन्छ, झ्याप्प बत्ती जान्छ, त्यो त लोड सेडिङ त होइन, तर प्राविधिक कुरा हो। र सेफ्टीको विषय पनि गम्भीर रूपमा उठेको छ। त्यही भएर सेफ्टीको विषय, यो रिलायबिलिटीको विषयलाई गम्भीर रूपमा हामीले अगाडि बढाइरहेछौँ। केही समय लिन्छ, केही इन्भेस्टमेन्ट पनि आवश्यक छ र यो हामी गरिरहेछौँ। काठमाडौँको उपत्यकामा सबैलाई अन्डरग्राउन्ड गर्ने भनेर अगाडि बढेको छ। अहिले अन्डरग्राउन्ड गर्ने काम पनि अगाडि प्यारलली अगाडि बढेको छ। अब अर्को च्यालेन्ज भनेको उत्पादित, अब हामीले वेट सिजनमा उत्पादित विद्युतलाई खपत गर्ने नै हाम्रो च्यालेन्ज हो। खपत कसरी चाहिँ बढाउने भन्ने नै हाम्रो च्यालेन्ज हो। त्यसलाई स्पिल नगर्ने गरेर खपत गर्नुपर्ने, एक्सपोर्ट भएन भने स्पिल नहुने गरेर खपत बढाउनु पर्ने च्यालेन्ज छ। अब एउटा अर्को चाहिँ प्रसारण लाइन नभएर लाइन हाम्रो जलविद्युत प्रोजेक्टहरू आएन भन्ने जुन गुनासो छ, यसमा वास्तवमा एउटा दुईटा प्रोजेक्टमा जुन चाहिँ वनको कारणले, विभिन्न कारणले त्यो काठमाडौँको टुङ्गुन ठोस्ने भन्ने एउटा प्रोजेक्ट बाहेक अरू प्रोजेक्टहरूमा मैले त्यस्तो चाहिँ अहिले प्रसारण लाइन नभएको कारणले यो यति स्पिल भयो भन्ने अवस्था होइन। के हो भने प्रसारण लाइन बन्दाखेरि उहाँहरूको प्रोजेक्ट आउँछ भन्ने ग्यारेन्टी पनि अझै पनि हामीले धेरै ठाउँमा दुई चारवटा कावेरी करिडोर, दुई चारवटा करिडोरमा हेर्दाखेरि उहाँहरूले जुन बेला चाहिँ 1.5 वर्ष अगाडि आउँछ भनेको प्रोजेक्टहरू हाम्रो लाइन बन्दा पनि 6 महिनापछि आएको अवस्था पनि छ। कुनै पनि चाहिँ अरू प्रोजेक्टहरू त्यसरी स्पिल भएको अवस्था छैन। प्रसारण लाइन नेपालमा म्यासिभ रूपमा अहिले नदी करिडोरमा हरेक ठाउँमा प्रसारण लाइन बनिरहेछ। अहिले प्रसारणको लाइनको कारणले स्पिल हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यो भएको हुनाले त्यो पनि हाम्रो एउटा अहिले भइरहेको चाहिँ प्रगति हो। अब यो पिपिएमा अलिकति संशोधन हुनुपर्ने भएन भन्ने जुन कुरा छ, अब यो नीतिगत विषयहरू चाहिँ पिपिए र कन्ट्र्याक्चुअली जुन कन्ट्र्याक्टभित्र रहेको विषयलाई कन्ट्र्याक्टले नै गभर्न गर्ने हुनाले अब हिजो के थियो, डेभलपरहरूले पनि के चाहिँ उहाँहरूले गर्नुपर्ने दायित्वभित्र चाहिँ ट्रान्समिसन लाइन आफ्नै लाइनहरूको विषयहरू पनि छ। विद्युत प्राधिकरणले 10 मेगावाटसम्मको चाहिँ मिटर इनर्जीमा गर्नुपर्ने, हाइड्रोलोजी पेनाल्टीहरू गर्नुपर्ने विषयहरूमा हामी पोजिटिभली जान्छौँ भनेकै छौँ।
प्राधिकरणभित्र त्यो कन्ट्र्याक्टभित्र रहेर गर्नुपर्ने चिज त हामी गर्छौँ नै, तर चाहिँ डेभलपरको हातबाट गर्नुपर्ने चिजहरूबाट जुन जुन किसिमले उहाँहरूलाई अप्ठ्यारो परेको छ त्यो हामीले गर्न सक्ने अवस्थामा चाहिँ हुँदैनौँ। र कसरी सफल भयौँ हामी भन्ने कुरा मैले जुन अघि नै भनिसकेँ, हामी एउटा टिम वर्क हो। यो टिम वर्कबाट हामीले जुन हिसाबले हामीले गऱ्यौँ, यो लोड सेडिङ अन्त्य भनेको सफल कसरी भयौँ भन्ने कुरा धेरै कुरा मैले आज गर्न सकिँदैन। र हामीले एउटा टिम बनाएर जुन हिसाबले केही काम आफ्नो दायित्व पुरा गर्न सक्यौँ, त्यसैबाट सफल भएका छौँ। म यति भन्दै म आफ्नो अर्को एउटा चाहिँ मिटर इनर्जी मिटर चाहिँ थप्न पाएको भए हरेक ग्राहकको चाहिँ घरबेटी घर बहालमा बस्नेले पनि मिटर थप्न पाएको, मिटर राख्न पाएको भए हुन्थ्यो भन्ने छ। त्यो चाहिँ वास्तवमा हाम्रो अहिलेको विनियम अनुसारको हामीले मिटर घरबेटीले लिन्छ र सब मिटर राखेर गरेको हुन्छ। र अहिले चाहिँ त्यो बढी लियो चाहिँ पैसा बढी लियो भन्ने गुनासाहरू पनि आएको हुनाले त्यो चाहिँ हाम्रो विद्युत प्राधिकरणको टेरिफभित्र रहेर त्यसको सर्टेन चार्ज हुनसक्छ उहाँहरूको, तर चाहिँ त्यो टेरिफभित्रै रहेर चाहिँ गर्नुपर्छ भनेर हामीले भनेका छौँ। र मिटर चाहिँ हामीले फ्रीमा पनि बाँडेका छौँ। हिजो चाहिँ यो के अरे हाम्रो सुकुम्बासीहरूलाई पनि मिटर नदिएको अवस्था थियो। अहिले चाहिँ माननीय मन्त्रीज्यूहरूको निर्देशनअनुसार अहिले सुकुम्बासीलाई पनि मिटर चाहिँ फ्रीमै मिटर नागरिकता
चाहिँ रानी जमरा गर्दैछौँ। सिक्ता आयोजनाको चाहिँ 41,000 हेक्टरमा सिँचाइ हुनेछ। भर्खरै हामी 1,22,000 हेक्टरमा सिँचाइ हुने गरी सुनकोशी मरिन, सुनकोशीलाई मरिनमा डाइभर्ट गरेर प्रदेश नम्बर 2 मा सिँचाइ गर्ने गरी 1,22,000 हेक्टरको यसै वर्षदेखि हामी सिँचाइ को लागि टनेल हामी निर्माणमा गइरहेको छ। भन्दा ठुला आयोजनाहरू अब हामीसँग डाइभर्ट गरेर मात्रै नदी पठान्तरण गर्छ भन्छ कि एक नदीलाई अर्कोमा झारेर तराईमा सिँचाइ गर्ने र सिँचाइ पनि गर्ने, खाद्यान्नमा उत्पादनमा आत्मनिर्भर हुने ढङ्गले काम भइरहेछ। यद्यपि ठुला आयोजनाहरू 5 वर्ष, 6 वर्ष, 10 वर्ष पनि लाग्छ, स्वाभाविक हो। त्यसले चाहिँ उत्तिखेर रिजल्ट दिँदैन। कमसेकम चाहिँ एक सरकारको कार्यकालमा सुरु भएर केही पुरा हुन्छन्, केही पछिल्लोमा पुरा हुन्छन्, तर अलिक ठुला महत्त्वाकांक्षी आयोजनाहरू सुरु भएका छन् सिँचाइतर्फ। अब यो टिबिआई ग्रुपले चाहिँ दोलखामा यो तामाकोशी थर्ड 650 मेगावाटलाई 200 मेगावाटमा गऱ्यो भने संयोगवश भवनजीकै कम्पनी परेछ त्यो। त्यसमा चाहिँ मैले अघि भने विद्युत विकास विभागले लाइसेन्स दिन्छ, उहाँहरूलाई 650 मेगावाटको लाइसेन्स दिएको छ र त्यो चाहिँ अध्ययन हुन्छ र कति मेगावाटमा कति क्षमता निकाल्दा त्यो चाहिँ कमर्सियल्ली भाइबल हुन्छ, त्यो अनुसारको चाहिँ अध्ययन गरेर त्यसलाई चाहिँ अप्टिमाइज गर्ने कुरो हुन्छ। जस्तै पहिले Q20मा Q25 भन्छ, 25% टाइम चाहिँ वर्षैभरिको 25% टाइम पुरा क्यापेसिटीमा चल्ने, बाँकी टाइममा चाहिँ कम क्यापेसिटीमा चल्ने खाले अध्ययन भयो। अहिले हामी देशभित्रै बिक्री गर्नु पऱ्यो भने त्यो बाहिर निर्यात गर्नलाई, देशभित्रै खपत गर्नु पऱ्यो भने Q40 भन्छौँ, 40% कम्तीमा पनि इनर्जी दिनुपर्छ वर्षैभरि, भनाइ मतलब 4 महिना फुल क्यापेसिटीमा चल्नुपर्ने हुन्छ। त्यो अध्ययन गर्दा मानौँ 200को 40% दिनुपर्ने चाहिँ 600को 200-250 पनि हुनसक्छ, या 200-250को चाहिँ निर्यात योग्य बनाउँदा बढी पनि हुनसक्छ। यसको चाहिँ ठ्याक्कै मेगावाट मात्रै नभएर हामी चाहिँ कति निकाल्छौँ र होलमा त्यो जस्तै अब कुलमानजी जस्ता प्राविधिक साथीले बढी थाहा पाउने कुरो हो कि इनर्जी कति हुन्छ, वार्षिक इनर्जी भन्ने कुरो हुन्छ, वर्षैभरिको इनर्जी कति आउँछ बढी त्यसमा नाप्ने गरिन्छ। तर यहाँ म दोलखाकै साथी हुनुभएको हुनाले नेपालमा पनि उठेको छ यो कुरो, भवनजी पनि यहीँ हुनुहुन्छ। अनावश्यक रूपले कम साइजमा गर्ने खालको हामी हुने व्यवस्था गर्दैनौँ, तर यसलाई कमर्सियली भाइबल कति हुन्छ त्यो अध्ययन चल्दैछ। उहाँहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञहरू राखेर अध्ययन गराइराख्नुपर्छ। फाइनलमा जाँदा चाहिँ कति क्यापेसिटी हुन्छ त्यतिखेर टुङ्गिन्छ। अहिले 650मै उहाँहरूको अध्ययन र लाइसेन्स छ। अनि चाहिँ यहाँ अब खोला झोलामा भनेपछि यो चाहिँ छ। विगतमा चाहिँ अलिकति चाहिँ सस्तो कस्तो भने चाहिँ केहीले के भन्थ्यो भने असाध्यै 2049मा लिबरल पोलिसी आयो, एकदम नरम नीति आयो कि नदी कसैले चाहिँ मैले के लाइसेन्स लिएँ, मैले विद्युतको अध्ययन गर्छु भने पनि दिने, कसै अध्ययन त गर्छ भन्ने हिसाब भयो। त्यसो हुँदा चाहिँ के कहावत छ भने विद्युत विकास विभाग छ त्यहाँ चाहिँ उसमा काठमाडौँमा, अनि चाहिँ उसमा चाहिँ टिकट कसैलाई फिल्ममा हेर्नलाई 100 रुपियाँ पकेटमा हालेर गयो, अनि फिल्म हलमा चाहिँ टिकट सिद्धिएको उसले, अनि के गर्नु त्यो 100 रुपियाँले भन्दा विद्युतको लाइसेन्स ल्याउनु भनेर विद्युत विकास विभाग गएर लाइसेन्स लिन्थ्यो भन्ने कहावत छ कि त्यो विद्युतकै साथीहरूले भन्छन्, त्यति धेरै पनि नआउने नीति थियो। तर पछिल्लो समय के भने केहीले चाहिँ त्यो अध्ययन भयो, सबै खोलाको बारेमा जानकारी भयो, हामीसँग डेटा हो, तथ्याङ्कहरू हो। पछिल्लो समय त्यसलाई चाहिँ अलिक कडाइ गर्दै गर्दै गर्दा अहिले चाहिँ अलि महँगो नै छ फी। यहाँ बनाउने साथीहरू विद्युतमै लाग्नुभएको साथीहरू छ, महँगो छ, जो पाए त्यसले होल्ड गर्न सक्दैन। र होल्ड गर्नेहरूलाई पनि फेरि हामी 5 वर्षलाई सर्वे लाइसेन्स दिन्छौँ भने पहिलो वर्ष काम गरेन भने दोस्रो वर्ष नपुग्दै पनि खारिज गरिदिइरहेका छौँ। म आएको यो 18 महिना हाराहारी भएको छ, यसमा 109वटा लाइसेन्स हामी खारिज गरिसकेका छौँ। त्यसैले झोलामा राख्नु हुँदैन, बरु कोही साथीले चाहनुहुन्छ भने आउनुहोस्, सरकारको बास्केटमा छ, चाहेको चाहिँ आयोजना बनाउन सक्नुहुन्छ, म अनुरोध पनि गर्न चाहन्छु। त्यसै कहिलेकाहीँ यस्तो बन्दो रहेछ कि पोस्टर बाहिर चाहिँ यस्तो भइसकेका हुन्छ कि सरकारले चाहिँ छैन झोलामा, हामीसँगै छ भन्दा पनि विश्वास हुँदैन। यद्यपि फेरि के अहिले पनि छन्, अब मान्छेले अध्ययन गर्दै बिक्री गर्न पनि हिँडेका हुन्छन्। त्यो विकृति भनेको तपाईँ हामी सोसाइटीका सदस्यहरू, हाम्रो सोसाइटी जस्तो त्यस्तो प्रवृत्ति त हरेक ठाउँमै आइराख्ने कुरो हुन्छ, त्यसलाई सुधार गर्दै जाने नै हाम्रो प्रयत्न छ। हामी अधिकतम यसमा सचेत छौँ। अब बुढीगण्डकीको मुआवजाको बारेमा धेरै विवादित कुरो, असाध्यै महँगो पनि हो। हामीले 8 लाख 8.5 लाखसम्म प्रति आना दिइराखेको के अरे रोपनी। ठ्याक्कै चाहिँ त्यो बजार क्षेत्रमा यहाँ गोर्खाकै साथीहरू हुनुहुन्छ, बजार क्षेत्रमा पुग्दा चाहिँ एक आनाको 25 लाख चाहिँ उहाँहरूको डिमान्ड हो। तर त्यसमा चाहिँ हामी अलिक कम पनि घटेर पनि लिन्छौँ, सरकारले एउटा निर्धारण गरोस् भन्नुभएको छ पछिल्लो समय। त्यसैले हामी छिटै यो मुआवजा निर्धारण गरेर वितरण गर्नेमा छौँ र त्यो आयोजना अगाडि बढाउनेमा छौँ। भिजिट नेपाल 2020मा स्वच्छ पानी पिउन पाउँछ पर्यटकले भन्ने छ। मैले अघि नै बताएँ, मेरो मन्त्रालयमा त पर्दैन, तैपनि चाहिँ अब यसलाई चाहिँ सिरियसै कुरो हो, चाहिँ पानी नै स्वच्छ नपाउने अवस्था चाहिँ रहँदैन। मेरो चाहिँ जहाँसम्म लाग्छ मलाई यो, किनभने अहिले त्यहाँ पनि पानी चाहिँ नयाँ नयाँ प्रडक्टहरू विदेशी निर्यात हुने खालका खानेपानीका उत्पादनहरू हाम्रै देशमा पनि हुन लागेका छन्। युरोपसम्म जान्छ, खाडीतिर जान्छ, कोरियै आउँछ चाहिँ हाम्रो उत्पादनहरू पनि त्यो खालको क्वालिटी बिस्तारै बिस्तारै भएकै छ। र हामी अहिले 12 लाख पर्यटक पुगेको छ यो वर्ष, 20सम्ममा 20 लाख पुर्याउने गरी काम भइरहेको छ। निकै महत्त्वाकाङ्क्षी छ। यहाँहरू चाहिँ हामीले देशबाट हेर्दा, सरकारतर्फबाट हेर्दा यहाँहरू नै एम्बेसडर हो हाम्रो लागि चाहिँ। जापानमा रहनुभएको साथी हरेक हाम्रो देश यस्तो छ, हिमाल छ, बुद्ध छ, अर्को छ, नदी नाला सबै, कमसेकम एकजना साथीले अर्को एकजनालाई पठाइदिनु भने अझ 3 भयो भने त 9 त 27, 2,70,000 त यहीँबाटै आउने जाने भयो। त्यसैले यो एउटा चाहिँ मेरो अनुरोध पनि, भिजिट 2020मा यहाँहरू नै हरेक व्यक्ति आफ्नो ठाउँ जहाँ पेसा व्यवसाय छ त्यहाँको साथी चाहिँ एउटा एम्बेसडरको रूपमा काम गरिदिनुहोस्, मेरो अनुरोध छ। अनि चाहिँ अरू नियमन आयोगको कुरा आयो। नियमन आयोग हामी भर्खरै गठन गरेका छौँ, गत वर्ष भर्खरै काम सुरु भएको छ। अब यसको सेफ्टी कुरो, क्वालिटीका कुरा, स्ट्यान्डर्डका कुरा सबै कुरो एउटा स्वतन्त्र नियामक आयोगले हेर्छ। विद्युत प्राधिकरणले चाहिँ खरिद गरिराखेका कुरोहरू त्यो चाहिँ दिइराखेको मूल्य के उपयुक्त छ कि छैन, त्यहाँ डेभलपरहरूले चाहिँ त्यो डेभलप गरेका आयोजनाको सेफ्टी स्ट्यान्डर्ड ठिक छ कि छैन, हामीले चाहिँ प्रसारण लाइन निर्माण गर्छौँ त्यसका चाहिँ स्ट्यान्डर्ड ठिक छ कि छैन, त्यो सबै स्वतन्त्र रूपले अध्ययन गर्ने, नियमन गर्ने अहिले नियमन आयोग गठन भएर काम सुरु नै भइसकेको छ। यिनै हुन्। अनि चाहिँ म चाहिँ लास्टतिर यहाँहरूसँग भन्नुपर्ने कुरो के हो भने यहाँहरू चाहिँ जापानमा हुनुहुन्छ 90,000 अहिले यहाँहरूले बताउनु भएको अनुसार हरेकले यहाँले आफै पनि लगानी गरिदिनुहोस्, कति साथी लगानी गर्नुभएको छ, साथसाथै आफू जहाँ हुनुहुन्छ लगानी गर्नलाई प्रेरित गर्नुहोस्। अर्को यहाँको चाहिँ कान्साई भन्ने ठुलो कम्पनी हो, त्यसले चाहिँ अहिले नेपालमा लगानीको लागि चाहिँ निवेदन नै दिएको छ पश्चिम सेतीमा। त्यसै गरी यहाँको फुजी कम्पनीले पनि त्यहाँ लगानीको लागि चाहिँ दिएको छ। र हामी चाहिँ गत वर्ष गरेको लगानी सम्मेलनमा मेरै संयोजकत्वमा हामी त्यो हेर्दैछौँ। पश्चिम सेती 750 मेगावाट, अनि चाहिँ SR6 भन्ने पश्चिम सेतीकै लोवर साइडमा डाउन स्ट्रिममा त्यो चाहिँ 450 मेगावाट, 1200 मेगावाटमा कान्साई फुजी लगायतका कम्पनीहरूले रुचि देखाएको छ। त्यसै लोवर अरुण झन्डै 650 मेगावाटसम्म पनि उत्पादन हुन्छ, अझ बढी होला। अरुण थर्ड भनेर मुनि लोवर अरुण, त्यसमा पनि फुजी कम्पनीले चाहिँ आवेदन दिएको छ र क्वालिफाई पनि भएको छ चाहिँ। भन्दा यस्ता ठुला कम्पनीहरू पनि गइरहेको छ र हामी पर्सि हामी यहाँ चाहिँ एउटा ठुलो चाहिँ अन्तर्क्रिया पनि राखेको छ कान्साई फुजी लगायतका अरू अरू चाहिँ हुन्डाई लगायतका, के अरे हुन्डाई त उतातिर भयो, यहाँ चाहिँ यो मेजर मेजर कम्पनीहरू पनि आइराख्नु भएको छ, हामी कुरो गर्दैछौँ। र अहिले जाइकासँग पनि हाम्रो छलफल 417 मेगावाटको यो नलगाको आयोजना अध्ययन पुरा भएको छ, त्यसमा उहाँहरूले लगानी गर्ने कान्साई लगायतका कम्पनीहरू लगेर चाहिँ गभर्मेन्टले अलिकति चाहिँ भाइबिलिटी ग्याप फन्डिङ गरिदिने गरेर जसको त्यसलाई भाइबल बनाउने, राम्रो आकर्षक बनाउने र पिपिपी मोडलमा बनाउने कि भनेर उहाँले अध्ययन गरिराख्नुहुन्छ। त्यही बारेमा हाम्रो एउटा राम्रो मिटिङ पनि छ। जापानिजहरू अहिले लगानीको लागि चाहिँ अहिले नेपालतिर आकर्षित भइरहेका छन् र यहाँहरूले पनि हरेक जापानिजसँग लगानीकर्तासँग भेट्दा नेपालमा चाहिँ लगानी मैत्री वातावरण छ है भनेर भनिदिन म यहाँसँग अनुरोध गर्छु। धन्यवाद।
विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।